न्यायिक आन्दोलन थियो, अन्यायको विरुद्धको आन्दोलन थियो, स्वतन्त्र आन्दोलन थियो, निशस्त्र आन्दोलन थियो। निशस्त्र आन्दोलन, न्यायिक मागको आन्दोलन र अन्यायको विरुद्धको आन्दोलनमा हतियार उठाउनु पर्ने अवस्था कसले ल्यायो? हतियार उठाउनु पर्ने काम के थियो? जसले हतियार उठाएर मान्छे मार्यो नि, मरायो नि, यसको जस अब जस उसले लिनुपर्छ। बालेन, सुदन, जेन्जीले होइन। बालेन र सुदनले मान्छे मार्या हो।
अब जाहेरी त दिइसकेका छन् होइन, यो प्रक्रिया कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँको विचार?
एउटा कुरो एउटा डायरी दिएर पक्रिने हो भने सबैभन्दा पहिला हिजो पूर्व लडाकुका नेता भएको आधारमा बाबुरामलाई तत्कालीन अवस्थामा, प्रचण्डलाई त्यही बेलामा र माओवादीका अग्नि सापकोटा लगायतका धेरैजनालाई कहिले दिएको थियो त जाहेरी? 62-63 को जनआन्दोलनपछि। ती सबैलाई कारवाही हुनुपर्छ, सबै जेलमा हुन्थे। त्यो के भएर रोकियो?
कारण?
आन्दोलनबाट सिर्जित परिवर्तित व्यवस्था र अवस्थाले गर्दा त्यो रोकियो। अब बालेन र सुदनको या त मिराज र प्रवेशको यो नभनौँ, समग्र जेन्जीको विषयलाई कुरा गर्ने हो भने बालेन शाह जेन्जीका नेता हुन् कि होइनन्? पहिला त त्यहाँ प्रश्न छ, किनकि बालेन शाह जेन्जीका नेता हुन् कि होइनन्? किनकि अहिले कसैले भनिदिरहेछ बालेन त जेन्जीको नेतै हो भनेको छ।
भित्र कतिले त यति पनि आकलन गरेको छ कि भित्रभित्रबाट बाहिर देखेको न भित्रभित्रबाट समर्थन मात्रै होइन, चलायमान पनि बालेनबाटै भएको छ भन्ने पनि छ नि त।
बालेनबाट चलायमान भएको भए सबैभन्दा पहिला बालेनले अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई यति सजिलो निर्देशन दिन्थे होलान् कि पहिला चाहिँ सबैलाई लगेर जाकिहाल भनेर। यहाँ यो देशमा कुन अवस्था आउँछ, कुन व्यवस्था आउँछ होइन, पहिला यी चाहिँ सबै भ्रष्टलाई लगेर जाकिहाल भनेर आदेश दिन्थे होलान्। किनकि उनीबाट चलायमान होइन, उनीबाट सुझाव र सल्लाह देलान् भनेर हामीले बुझ्नुपर्छ। धर्मशालाको विषयमा बालेनले जुन महानगरको जिम्मेवारी वहन गर्ने कुरा भयो, विचाराधीन मुद्दा भएको कारणले पशुपति विकास कोषले नै आफ्नो प्रक्रिया निरन्तर दिइरहन्छ। यो त पशुपति विकास कोषको कर्तव्य उसैको हो नि त।
पशुपति विकासकोले अब फेरि पनि कर्तव्य त हो, मैले मान्छु उसैको कर्तव्य त हो। जब धर्मशालामा महानगरको बोर्ड लागेको थियो, अब हाम्रो अस्तित्व, हाम्रो धरोहर हाम्रो आफ्नो ठाउँमा स्थानमा आयो, मारवाडी विदेशी दलालको हातमा गएन भनेर खुसी थियो होइन कति जनताहरू।
हजुर,
तर केही दिनपछि फेरि तुरुन्तै एउटा
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो नजिकै देखिएका यी मोठ मन्दिर छन् नि, यी धरोहरलाई त्यहीँको स्थानीय सरकारको मातहतमा राख्नुपर्ने कानुनी प्रावधान आएको कारणले पनि त्यो ढिलो चाँडो महानगरको सम्पत्ति हो, महानगरको मातहतमा आउँछ, त्यो त दुई मत छैन।
बालेनले ल्याउँछ पक्कै,
बालेन नभए अर्को जो आउँछ नयाँ मेयर उसले पनि ल्याउँछ
यो कुरालाई अगाडि नबढाउन पनि सक्छ नि त।
होइन। यस्तो हुन्छ, कतिपटक नबढाउने, सदाबार तपाईँको शासन सत्ता रहँदैन। बालेनले नै सक्छन् एउटा पाटो छ, बालेनकै कार्यकालमा सकिन्छ अर्को पाटो छ। त यदि बालेनकामै यो चाहिँ मुद्दा फैसला भएन भने विचाराधीन मुद्दालाई फेरि कार्यान्वयन गर्नको लागि बालेनले आफ्नो भूमिका निर्वाह गर्छन् भन्ने मैले बुझेको छु। त्यसलाई टाट फल्टाएर चाहिँ भाग्न तयार भएकाहरूलाई कारवाही गर्नुपर्छ कि जेन्जी र बालेनलाई कारवाही गर्नुपर्छ, यो चाहिँ समयले देखाउँछ, यो समय आउँछ।
वास्तविक कारवाही कसलाई होला जस्तो लाग्छ?
मलाई लाग्छ वास्तविक कारवाही जसले गल्ती गरेको छ त्यसलाई हुन्छ। वास्तविक कारवाही हिजो
बालेन र सुदनलाई हुन्छ कि नेताहरूलाई,
सुन्नुहोस्, बालेन र सुदनले गोली हान्यो, बालेन र सुदनले मान्छे मार्यो।
जनता लगायत?
हजुर
अहिले त उसले त सङ्गठनले त त्यही भन्यो, जो 76 जना विद्यार्थी मर्दा विद्यार्थीको आवाज उठाउन एक दिन सक्यो विद्यार्थी सङ्गठनले, उठाउनुको सट्टा जसले त संरक्षण एउटा प्रोटेस्ट गरिरहेको थियो त्यसैलाई चाहिँ मुद्दा हालिरहेछन् कि।
हजुर,
अनि कस्तो सङ्गठन हो यो?
एउटा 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 कुरो,
विद्यार्थीको हकहितमा बनेको बोल्ने सङ्गठन हो कि यो कस्तो सङ्गठन हो?
यो दलको दलदलमा फसेको सङ्गठन, विद्यार्थी सङ्गठन भनेको विद्यार्थीको लागि
दलको सङ्गठन बन्यो नि त, विद्यार्थीको एउटा सङ्गठन बनेर एउटा आवाज उठाउन सक्दैन भने किन चाहियो विद्यार्थी सङ्गठन?
हो। सबैभन्दा दलको सङ्गठनले के भन्यो भन्ने भन्दा पनि न्यायिक आन्दोलन थियो, अन्यायको विरुद्धको आन्दोलन थियो, स्वतन्त्र आन्दोलन थियो, निशस्त्र आन्दोलन थियो। निशस्त्र आन्दोलन, न्यायिक मागको आन्दोलन र अन्यायको विरुद्धको आन्दोलनमा हतियार उठाउनु पर्ने अवस्था कसले ल्यायो? हतियार उठाउनु पर्ने काम के थियो? जसले हतियार उठाएर मान्छे मार्यो नि, मरायो नि, यसको जस अब जस उसले लिनुपर्छ, बालेन सुदन जेन्जीले होइन।
अब जाहेरी त दिइसकेका छन् होइन, यो प्रक्रिया कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँको विचारमा?
एउटा कुरो चाहिँ के हो भने जाहेरी दिएर पक्रिने हो भने सबैभन्दा पहिला हिजो पूर्व लडाकुका नेता भएको आधारमा बाबुरामलाई तत्कालीन अवस्थामा, प्रचण्डलाई त्यही बेलामा र माओवादीका अग्नि सापकोटा लगायतका धेरैजनालाई कहिले दिएको थियो त जाहेरी? 62-63 को जनआन्दोलनपछि। ती सबैलाई कारवाही हुनुपर्छ, सबै जेलमा हुन्थे। त्यो के भएर रोकियो?
कारण?
आन्दोलनबाट सिर्जित परिवर्तित व्यवस्था र अवस्थाले गर्दा त्यो रोकियो। अब बालेन र सुदनको या त मिराज र प्रवेशको यो नभनौँ, समग्र जेन्जीको विषयलाई कुरा गर्ने हो भने बालेन शाह जेन्जीका नेता हुन् कि होइनन्? पहिला त त्यहाँ प्रश्न छ, किनकि बालेन शाह जेन्जीका नेता हुन् कि होइनन्? किनकि अहिले कसैले भनिदिरहेछ बालेन त जेन्जीको नेतै हो भनेको छ।
भित्र कतिले त यति पनि आकलन गरेको कि भित्रभित्रबाट बाहिर देखेको होइन, भित्रभित्रबाट समर्थन मात्रै होइन, चलायमान पनि बालेनबाटै भएको छ भन्ने पनि छ नि त।
बालेनबाट चलायमान भएको भए सबैभन्दा पहिला बालेनले अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई यति सजिलो निर्देशन दिन्थे होलान् कि पहिला चाहिँ सबैलाई लगेर जाकिहाल भनेर। यहाँ यो देशमा कुन अवस्था आउँछ, कुन व्यवस्था आउँछ होइन, पहिला यी चाहिँ सबै भ्रष्टलाई लगेर जाकिहाल भनेर आदेश दिन्थे होलान्। किनकि उनीबाट चलायमान होइन, उनीबाट सुझाव र सल्लाह देलान् भनेर हामीले बुझ्नुपर्छ। सुझाव र सल्लाह त मैले तपाईँहरूकै मिडियाबाट पटक पटक भनेको छ त, अहिलेको सरकारले गर्न सक्ने अवस्था धेरै छ, गर्नुपर्ने काम पनि थुप्रै छ र यतिखेरै हो बल हान्ने। यो गोल कस्तो होला, कर्नर गोल होला कि छक्का गोल होला भन्ने होइन, गोल चाहिँ हानिहाल्ने हो। अहिले यो गोल हान्ने बेला हो,
अहिलेको सरकारले गोल हान्छ त,
हान्नुपर्छ। अहिलेको सरकारले गोल हान्ने र इतिहासमा नाम राख्नुपर्छ। यो अवसर हो, यो अपर्च्युनिटी न
अपर्च्युनिटी त छ, तर गर्न सक्ला जस्तो लाग्छ।
त सुशीलाले पाउनुहुन्छ, न त ओम प्रकाश अर्यालले पाउनुहुन्छ, न त जगदीश खरेलले पाउनुहुन्छ, न त कुलमान घिसिङले पाउनुहुन्छ। यो जो जो सत्तामा पुग्नुभयो, जो जो सरकारमा हुनुहुन्छ, यो सबैको लागि अपर्च्युनिटी हो। हामीले त पटक पटक बाटामा भेट्दाखेरि सुद्धा नेता कार्यकर्तालाई सुझाव दिएको छ, अहिलेका चाहिँ नागरिक सरकारका चाहिँ नि मन्त्रीहरूलाई सुझाव दिएको छ, तपाईँहरू ब्याक हट्नु पर्दैन, नागरिक जतिखेर पनि तपाईँहरूको पक्षमा छ। भोलि भ्रष्ट 4 जना समाउनुहोस्, 14 जना आफै समातिएर जान्छ, मलाई पनि कारवाही के गर्नुपर्छ भनेर। हेर्नुहोस्, अस्ति मिडियामा आएको छ त, यो सरकारको तर्फबाट गल्ती भएकै हो, मैले नैतिक जिम्मेवारी के लिनुपर्छ म लिन्छु भनेर त प्रदीप पौडेलले बोल्नु भएको छ। एउटा त सुरु भयो त, भोलि सुरु त्यतिखेर हुन्छ।
सुरु भयो
अन्याय नै नगरेकाले न्याय माग्नु पर्दैन। जस्तो गगन थापाले अब हामीबाट गल्ती भयो, सुध्रेर हामी चकटीमा बसेर उठ्छौँ, भुइँमा पोलेटी मारेर बसेर पनि हामी राजनीति गर्छौँ, सुध्रिने मौका दिनुहोस् त भने नि, गल्ती नगरे भए त भन्नु पर्दैन थियो नि त, गल्ती गरेको त रहेछ त।
त्यति त भनेर एउटा म गरेकै छैन भन्नुहुन्थ्यो त। तर यहाँ त एमाले गल्ती गरेको छैन, हामीबाट केही गल्ती छैन, अहिले पनि हेर्नु दम्ब देखाइरहनु भएको छ नि त।
सुन्नुहोस् न, एउटा कुरो के हो भने म पटक पटक भन्छु, अहिले पनि भन्छु, यदि गल्ती नै गरेको थिएन भने यो अवस्था कसले ल्याइदियो? यो अवस्था कहाँबाट आयो? गल्ती गरेरै यो अवस्था जन्मियो। कसले कति गल्ती गर्यो, कसले कति गल्ती गर्यो, भाइदार को हुने भन्ने कुरो एउटा पाटो रही, गल्ती भएको छ, गल्ती गरेको छ, यसबाट सच्चिनको लागि र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि दुवै पक्ष सक्रिय भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा अघिको कुरालाई म दोहोऱ्याउन चाहेँ, जुन विदेशी हस्तक्षेप त हामी नेपालीले चाहँदै चाहँदैनौँ, मारवाडीले नै यो देश चलिरहेको छ भनेर जुन पशुपति धर्मशालाको विरुद्ध चाहिँ बालेन शाह र एउटा धर्मशाला मारवाडी सङ्घ लडिरहेको थियो नि, जुधिरहेको थियो नि, त्यसलाई धेरै आवाजहरू त उठिरहेका थिए।
हजुर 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 हजुर,
अब चाहिँ यो नयाँ सरकारले यो जुन पशुपति धर्मशालाको विषयमा जुन कुरा पहिले उठाएको थियो नि, त्यो कुरा पुनः उठाएर चाहिँ यसलाई चाहिँ यो कुरा, यो मुद्दालाई चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ कि लाग्दैन?
यो मुद्दा अदालतमा विचाराधीन मुद्दा भइरहेको कारणले बालेन शाह या त अहिलेको सरकारले यसलाई उठाउनुभन्दा पनि नियमित प्रक्रियालाई फास्ट ट्र्याक लाने एउटा पाटो रही। र अर्को कुरो चाहिँ हाम्रो देशको प्रशासन, हाम्रो देशको राज्य संयन्त्र निस्वार्थ निष्कलङ्क भएर हाम्रै विचार र विवेकले चल्नुपर्छ, विदेशी इसारामा होइन भन्ने सम्म जहाँसम्म कुरा आइरहेछ त्यो विषयमा चाहिँ हिजोको नेता कार्यकर्ता, हिजोको चाहिँ सरकार कि त भारतमुखी कि त चाइनामुखी कि त अमेरिकामुखी कोही न कोहीको छत्र छायामा बस्यो भन्दै गर्दा आज पनि सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो, चोरले चोरको बाटो देख्छ भने जस्तो, हिजोको सरकार कसरी चलेको थियो, कोबाट इसारामा चलेको थियो, हिजोको सरकारले आजको सरकारलाई नि त्यसैको इसाराले त हो नि, मलाई चलाउनेले नै तँलाई चलाएको त भन्दै गरेको अवस्था पनि हो। र रह्यो अहिलेको जेनजी आन्दोलनबाट परिवर्तित अन्तरिम सरकारले देश र जनताका लागि अहिलेको आमूल परिवर्तनको लागि र परिवर्तन सँगसँगै निर्वाचन गराउनको लागि पनि अहम भूमिका निर्वाह गर्छ र गर्नुपर्छ भन्ने मैले बुझेको छु।
अहिले त मेयर बालेन शाह मेयरमा पदमा हुनुहुन्छ होइन, भोलि गएर राजनीतिमा पक्कै पनि होमिनुहुन्छ र प्रधानमन्त्रीको सबैले सपना देखेको छ, तर हुने छाटकाट पनि देखेको छ भनौँ, लगभग पार्टी कता कता कुराहरू पनि आइरहेछ। यो धर्मशाला जुन
हजुर हजुर,
फेरि त्यसलाई निरन्तरता बालेनले दिन्छन् कि पार्टीले पनि देला जस्तो लाग्छ हजुरको विचारमा?
यस्तो हो, धर्मशालाको विषयमा बालेनले जुन महानगरको जिम्मेवारी वहन गर्ने कुरा भयो, विचाराधीन मुद्दा भएको कारणले पशुपति विकास कोषले नै आफ्नो प्रक्रिया निरन्तर दिइरहन्छ। त्यो त पशुपति विकास कोषको कर्तव्य उसैको हो नि त,
पशुपति विकास अब फेरि पनि कर्तव्य त हो, मैले मान्छु उसैको कर्तव्य त हो, उसले निरन्तर अगाडि बढिरहन्छ कि जे छ फैसला, जे अदालतले फैसला गरिदिन्छ त्यसैमा सीमित रहन्छ?
बढिरहनु बढ्नै पर्यो। सर्वोच्च अदालत त सर्वोपरि भइगयो, अदालतको पूर्ण पाठ आइसकेपछि पनि हामीलाई चित्त बुझेन भने सर्वोच्चको पनि माथिल्लो बेन्च बस्ने एउटा प्रावधान छ, त्यहाँसम्म लड्न पाउने अधिकार हुन्छ र त्योसम्म जानको लागि पनि हामी के गर्न सक्छौँ त भन्दा हाम्रो प्रक्रिया सदाबार अगाडि बढाउन सक्छौँ।
त्यति बेलाको माहौल हेर्नुहोस् त, जब धर्मशालामा महानगरको बोर्ड लागेको थियो, अब हाम्रो अस्तित्व, हाम्रो धरोहर हाम्रो आफ्नो ठाउँमा स्थानमा आयो, मारवाडी विदेशी दलालको हातमा गएन भनेर खुसी थियो होइन कति जनताहरू।
हजुर,
तर केही दिनपछि फेरि तुरुन्त एउटा
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो नजिकै देखिएका यी मोठ मन्दिर छन् नि, यी धरोहरलाई त्यहीँको स्थानीय सरकारको मातहतमा राख्नुपर्ने कानुनी प्रावधान आएको कारणले पनि त्यो ढिलो चाँडो महानगरको सम्पत्ति हो, महानगरको मातहतमा आउँछ, त्यो त दुई मत छैन।
बालेनले ल्याउँछ पक्कै,
बालेन नभए अर्को जो आउँछ नयाँ मेयर उसले पनि ल्याउँछ
यो कुरालाई अगाडि नबढाउन पनि सक्छ नि त
होइन। यस्तो हुन्छ, कतिपटक नबढाउने, सदाबार तपाईँको शासन सत्ता रहँदैन, सदाबार तपाईँको भरमा हुँदैन।
बालेनले।
बालेनले नै सक्छन् एउटा पाटो छ, बालेनकै कार्यकालमा सकिन्छ अर्को पाटो छ। त यदि बालेनकामै यो चाहिँ मुद्दा फैसला भएन भने विचाराधीन मुद्दालाई फेरि कार्यान्वयन गर्नको लागि बालेनले आफ्नो भूमिका निर्वाह गर्छन् भन्ने मैले बुझेको छु।
हस् सर, समय समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।